रासायनिक मलको आपूर्ति बढाउन कृषिमन्त्री चौधरीले थालिन् पहल।
समस्याहरू तपाईँहरूलाई थाहा छँदैछ। यो समस्याबाट मिडिलोबाट कसरी समाधान निकाल्ने भन्ने कुरामा चाहिँ हामी फेरि छलफल गर्छौँ।
मन्त्री भएको दोस्रो दिनमै सरकारी मल गोदाममा गरिन् छड्के अनुगमन।
विशेष गरेर चाहिँ आज हामीले अब बर्खा लाग्दैछ, किसानहरूलाई अब तपाईँहरू सबै कुरा बुझिसक्नुभयो। आज जति पनि पुग्यौँ अनुगमनमा तपाईँहरू पनि हुनुहुन्थ्यो के अरे समस्याहरू तपाईँहरूलाई थाहा छँदैछ। यो समस्याबाट मिडिलोबाट कसरी समाधान निकाल्ने भन्ने कुरामा चाहिँ हामी फेरि छलफल गर्छौँ। र विशेष गरेर चाहिँ हामीले अहिले मललाई नै प्राथमिकतामा राखेर आजको बैठक बसेको, बाँकी कुरा चाहिँ पछि छ।
ठुलो मात्रामा मलमा अहिले देशको लगानी गइरहेछ।
हजुर,
यसको विकल्पको रूपमा केही सोच्नु भएको छ तपाईँले? अहिले केही आइडिया बनाउनु भएको छ?
पहिले मन्त्रालयसँग चाहिँ छलफल गरेर हामी कहाँनिर छौँ, कस्तो छ, हाम्रो समस्या के छ, हाम्रो चाहिँ कसरी ल्याउन सक्छौँ होइन। अहिले मिडल इस्टको वारको पनि कुरा भइरहेछ, त्यसैले अब कृषि मन्त्रालयको कुरा मात्र हुँदैन, इन्टर मिनिस्ट्री कनेक्सन पनि हुन्छ। त्यसमा हामी थप छलफल गरेर चाहिँ फेरि तपाईँहरूमा आउँछौँ।
कृषि तथा पशुपंक्षी विकास मन्त्री गीता चौधरीले रासायनिक मलको आपूर्ति र वितरणबारे शनिबार दिउँसो कुलेश्वरस्थित कृषि सामग्री कम्पनी लिमिटेड पुगेर जानकारी लिएकी छिन्। सार्वजनिक बिदा भए पनि शनिबार दिउँसो 2:30 बजे उनी कुलेश्वरस्थित कृषि सामग्री कम्पनी लिमिटेडको केन्द्रीय कार्यालय पुगेकी थिइन्। त्यहाँ पुग्नासाथ उनले रासायनिक मल राखिएको गोदामको निरीक्षण गरिन्। गोदाम भरिने गरी राखिएका मल वितरणका बारेमा उनले चासो देखाएकी थिइन्। मन्त्री चौधरीले गोदाममा मल राखेर बस्नुको सट्टा छिटोभन्दा छिटो किसानलाई वितरण गर्न पनि निर्देशन दिइन्। मल गोदामको निरीक्षण गर्नुअघि मन्त्री चौधरीले सरकारी अधिकारीसँग मल आपूर्ति र वितरणको वास्तविक अवस्थाबारे ब्रिफिङ लिएकी थिइन्।
हाम्रो बालीलाई चाहिने भनेको त तपाईँको अब असारको लागि छ भन्नुभयो होइन,
असारसम्म पुग्ने अहिले हामीले ल्याइरहेको मल
तर ओभरअल हामीले वर्षैभरि चाहिँ हुने एकैचोटि टेन्डर गर्न सकिन्छ।
उनलाई कृषि सचिव डाक्टर राजेन्द्र मिश्र र कृषि सामग्री कम्पनी लिमिटेडका प्रबन्ध सञ्चालक विष्णुप्रसाद पोखरेलले ब्रिफिङ गरेका थिए। ब्रिफिङका क्रममा कृषि कम्पनीका प्रबन्ध सञ्चालक विष्णु पोखरेलले मध्यपूर्वको तनावका कारण रासायनिक मल आपूर्तिमा केही असहजता आउन सक्ने देखिएको बताएका थिए। उनले चीनबाट मल आपूर्ति रोकिएको र अन्य देशबाट ल्याउन पनि सामुद्रिक मार्गमा अवरोध भइरहेको जानकारी गराएका थिए।
गर्दा गर्दा अहिले रसियाले पनि त्यही गर्न थालेको छ। धेरै देशमा अहिले त्यो समस्या भयो भने मलको एकदमै अन्तर्राष्ट्रिय बजारमा मल अहिले डिमान्ड एजिटै छ हजुर, सप्लाई चाहिँ छैन। प्रडक्ट कारण के भने प्रडक्सन कम भयो अब यो वारको कारणले। अर्को कुरा चाहिँ हजुरको त्यो जुन नेचुरल ग्यास जति पनि तेलहरू बाहिर मिडिल इस्टबाट जाने हो त्यो होर्मुज भन्ने हजुरले न्युजमा पनि सुन्नु भएको छ हिमांशु, त्यो समुद्री मार्ग पनि एकदम अवरोध छ अहिले होइन, अवरोध छ, इरानले त्यसलाई एट्याक गरिरहेको छ। त्यसले गर्दा अनि हाम्रो सप्लायरहरू चाहिँ मल सौदा गर्न मान्नु भएन, उहाँहरू आउँदैन भन्नुभयो, कारवाही गर्नु भन्नुभयो। हामी कहाँ सप्लायर धेरै हुनुहुन्न, हजुर, तिनवटा चारवटा पाँचवटा हुन्छ, सप्लायर हुँदैन। यो हामीले मल्टिपल ह्याङ्गिङ गर्नुपर्छ हजुर होइन, धेरै हामीले इन्डियाबाट आउने होइन, थर्ड कन्ट्रीबाटै सप्लाई गरेर ल्याउनु पर्ने हुन्छ मल। त्यसले गर्दा अनि सप्लायर नआउने बित्तिकै त दुईजना सप्लायर आउनु भन्ने बित्तिकै हाम्रो सप्लाई देशमा सङ्कटै परिहाल्छ हजुर, किनभने अरू सप्लायर आउँदैन। त्यसपछि उहाँहरूलाई फकाफुकी गऱ्यौँ, पिपिएममा गयौँ हामी होइन, त्यहाँ पनि छलफल गऱ्यौँ, सचिवमा बसेर पनि छलफल गऱ्यौँ, एग्रिकल्चर मन्त्रालयमा उनीहरूलाई कन्भिन्स गऱ्यौँ हजुर, तपाईँहरू आउनुहोस्। उनीहरूलाई डर के भने हजुर प्राइस त बढ्यो बढ्यो, हामी फेरि सम्झौता 107 दिन त ल्याउनु पर्छ हजुर ट्याक्सी खोलेको बित्तिकै, त्यो टाइम दिएन भने हाम्रो हर्जाना कडा छ क्या हजुर एकदम, किनभने सप्लाई, किनभने हाम्रो यो गुड्स किसानसँग प्रत्यक्ष सरोकार राख्नु भएको हुनाले हामीले सप्लायरलाई त्यो रोड यस्तो सडक बनाएको जस्तो म्याद दिने, त्यो हल्लाउने भन्ने हुँदैन हजुर हामी।
त्यस्तै कृषि सचिव डाक्टर राजेन्द्र मिश्रले अन्तर्राष्ट्रिय बजारमा रासायनिक मलको मूल्य वृद्धि भइरहेकाले लक्ष्य अनुसारको परिमाण आयात गर्न मुस्किल भइरहेको जानकारी गराएका थिए।
उनले वार्षिक 13 लाख टनसम्म रासायनिक मलको माग भए पनि सरकारी अनुदानमा 5 लाख टनसम्म मात्रै ल्याउन सकिएको पनि जानकारी गराएका थिए।
सरकारलाई घाटा भयो, धेरै घाटा भयो नि त, अरबौँ घाटा भयो। बढी भयो भने उसले मलै ल्याउँदैन भनेपछि झन् समस्या आउने भनेपछि हामीले फेज वाइज 25 देखि 40 हजार टनसम्मको हरेक महिनामा टेन्डर निकाल्छौँ हामीले, किनकि एउटा फेल भयो अर्को सफल हुन्छ नि, एउटाले ढिला ल्यायो अर्को ल्याउँछ भन्ने हिसाबले एउटा क्यालेन्डर बनाएर निकाल्छौँ।
हरेक महिना निकाल निकाल्छौँ।
र टेन्डर भएको दिनदेखि वीरगन्जमा मल आइपुग्न 10 वर्षको डेटा एनालाइसिस गर्दा 227-28 दिनको हाराहारी लाग्छ होइन। 227 दिन अगाडि गर्नु पर्यो भने अझै वीरगन्ज विराटनगरबाट गाउँमा पुर्याउन 10-15 दिन अझै चाहिन्छ भनेपछि हामीले
त्यो भनेपछि ओभरअल कति चाहियो भनेपछि
7 महिना भनौँ न हजुर, 7 महिना ठ्याक्कै 7 महिना त कम्तीमा लाग्यो हजुर।
250 दिन भनौँ न हाराहारीमा होइन।
7 त्यहाँ 210 दिन,
किसानकोमा पुग्न टेन्डर भएको दिनदेखि किसानकोमा पुग्न 7 महिना।
हजुर, किसान मतलब 250 दिन छ भने हामीले कुनै पनि मल किसानको खेतमा पुर्याउनलाई 250 दिन अगाडि कारवाही सुरु गर्नुपर्छ होइन। अब त्यहाँ अब अलि इन्टरप्सन कतै कसैले अलिकति अब सुरु सुरु पोर्ट पायो होइन, ल्याउनु सक्यो भने अलि चाँडो पनि आउँछ,
210 दिनभित्रै आउँछ हजुर।
कसैको चाहिँ अलि बढी हुन्छ, त्यसले 250 दिनकै हाराहारी भनौँ किसानको खेतमा पुग्नलाई। अब यो गर्दाखेरि हामीले जस्तो अर्को वर्षको बजेट त आएको छैन भने साउनदेखि मल चाहियो, हामीले के गर्यौँ भने अर्थ मन्त्रालयमा साउनदेखि चाहिने मलका लागि किन्नलाई अनुमति दिनुहोस्, जुन पैसा चाहिँ हामीले अर्को वर्षको बजेटबाट खर्च गर्छौँ भनेपछि हामीले लेख्यौँ माघको महिना, पुसको अन्तिमतिर, त्यस्तै माघको महिना, माघको महिना अब त्यहाँको
छैन चाहियो। हजुर।
उपमेयरको संयोजकमा एउटा कमिटी हुन्छ हजुर, लाई कति दिने भन्ने तय गर्छ हजुर।
एउटा कमिटी छ, त्यो कमिटीले कुन सहकारीलाई तोक्छ नै
त्यसो भए त्यसको नगरपालिकाको तपाईँहरूले दिएको मलको जुन जनताले नपाउने जुन मिचबिचको कुरा छ नि, त्यो जति पाएको छ त्यो चाहिँ समान वितरण भएन भन्ने कुरा चाहिँ नगरपालिकाले
हजुर हजुर हो, नगरपालिकाले हजुर
नगरपालिकाले हेर्ने हो। त्यहाँ के छ भने ए भन्ने सहकारीलाई छान्यो उनीहरूले, हाम्रो पालिकालाई 1 या 2 कति छान्न पाउने हो, हामीले खुला के गरिदिएको छ भने सहकारी छैन भने निजीलाई पनि छान्न पाउनुहुन्छ तपाईँहरूले भनेपछि ए भन्ने सहकारीलाई तोकेको छ भने ए भन्ने सहकारीले मल उठाउनुपर्छ, अरू सहकारीले पाउँदैन होइन। अनि त्यो सहकारीले कसलाई दिने भन्ने कुरा फेरि पालिकाले अब कसैले अब किसान वाइजको कोटा बनाएछन्, कसैले वडा वाइजको कोटा बनाएछन्, यो वडामा यो सहकारले यो वडामा कसैले लालपूर्जै हेर्ने गरेका छन्, कसैले नागरिकता हेर्ने गरेका छन्। हामीले धेरै झन्झट नदिनुहोस् है भनेर हामीले सिम्पली जति मल आउँछ अब किसानलाई दिँदै जानुहोस् भनेका छौँ।
दिनुहोस्।
काहीँ जुन गुनासो आउँछ भने त्यो पालिकाभित्रको कुरा हो, हामी त्यो सहकारी बाहिर मल काहीँ पनि दिँदैनौँ।
तपाईँहरूको अनुगमन कति गरिराख्नुहुन्छ?
अब यस्तो छ हजुर, हामी अब कुनै स्थानीय तहमा पुगेर अनुगमन गर्ने क्षमता मन्त्रालयको बन्दैन होइन। हामीले भनेको प्रदेश मन्त्रालयलाई र स्थानीय तहलाई विश्वास गर्ने हो, हामीले उहाँहरूलाई पत्र लेख्छौँ होइन।
स्थानीय निकायलाई अधिकार
अझै मलाई दुई तिनवटा कुरा चाहिँ क्लियर हुन मन लाग्यो। जस्तै हाम्रो चाहिँ ओभरअल देशलाई चाहिने मल भनेको टेन्टेटिभ कति हो एक वर्षमा?
हजुर। अहिले यस्तो छ हजुर, यो
कति लाख मेट्रिक टन चाहिन्छ?
त्यो म भनिदिन्छु।
सैद्धान्तिक हिसाबले हजुर
यसमा अब हामीलाई बालीलाई चाहिने रिकमेन्डेड डोज भन्छौँ होइन, त्यसको आधारमा हामीले अब सबैले किसानले मल हाले जति हाल्नुपर्ने हो त्यो रेटमा हाल्यो भने 13 लाख प्लसको metric ton प्लसको भन्दा अझै बढी चाहिन्छ
13 lakh metric ton per year, per year.
चाहिने अपेक्षा हजुर।
होइन Per year.
So काम चलाउनको लागि चाहिँ टेन्टेटिभ कति
अब काम चलाउनलाई हामीले अस्ति एउटा एस्टिमेट मन्त्रालयमा हामीले सबै रिसर्च गरिकन निकालेको छ, 8 लाख भए चाहिन्छ भन्ने छ।
8 लाख मेट्रिक टन। हामीले कति दिइरहेछौँ
अब पोहोर सालसम्मको एस्टिमेट हाम्रो 6 लाखसम्म पनि ल्याउन सकौँ नि त, 6 लाख भयो जे पनि चल्छ।
भनेको कतिसम्म?
हामीले 4,50,000देखि 4,80,000भन्दा माथि दिएको छैन
हजुर,
5 लाखको हाराहारीमा पुगेको छौँ हामीले ल्याउनलाई,
करिब करिब हजुर।
5 लाख मात्र।
हजुर
5 लाख
यो चाहिँ यसको यो हुनुको मेन कारण चाहिँ के हो? नेपाल सरकार हो कि अथवा सप्लायर हो बेसी
यसो हजुर म
भन्नु
अथवा?
हुन्छ हजुर
होइन, सप्लायर पनि होइन, नेपाल सरकारले अब जस्तो 28 अर्ब अनुदानलाई छुट्यायो भने 28 अर्ब अनुदानले जति मल किन्न सकिन्छ त्यतिका लागि मात्रै मन्त्रालयले कारवाही अगाडि बढाउने भयो किन्ने प्रक्रियामा।
अच्छा,
त्यति भएपछि 28 जस्तो हामीले मूल्य कमाउँदाखेरि 28 अर्ब अनुदानले 6 लाख आउँथ्यो होला, मूल्य बढ्यो भने 28 अर्ब अनुदानले घट्दै घट्दै पोहोर लाख 5,50,000को टार्गेट राखेको थियौँ हामीले मूल्यको त्यो बेलाको हिसाब गर्दाखेरि।
हजुर।
तर मूल्य बढ्दै जाँदाखेरि अब अहिले 4 लाख आउँदै।
4 लाखभन्दा आउँदै आएन।